पुत्रीको सम्मान।
हे स्वामी, हे भोलेनाथ,
क्षमा होस्।
मलाई त हजुरले भन्नुभएको थियो।
जुन कुरा म यो मण्डपमा चाहन्छु।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
पिताजी, यो यति ठुलो यज्ञको कर्ताकर्ता, सफलकर्ता नै मेरो स्वयं भोलेनाथ हुनुहुन्छ। हजुरले यो सफलता, यो यति ठुलो यज्ञ कसरी मेरो भोलेनाथ बिना सम्भव?
सती, जस्ताको जुठो खायो त्यस्तै अक्कल हुन्छ। सुन, म भन्दैछु म यहाँ यज्ञमा व्यस्त छु र त भन्दैछु यही भक्त केही प्रश्न सोध्न चाहन्छु। अरे छोरी मूर्ख, त जान्दिनस् गुरुवरहरूको अपमान गर्नु कति पाप छ, यज्ञको अपमान गर्नु कति भुल हो। र सुन, अर्को कुरा सुन, मैले तँलाई निमन्त्रणा नगर्नु तेरै पति शिव यो भव्य सभ्य यो सुशोभित यज्ञमा त्यसको पाइला नपरोस् भन्ने हेतुले तँलाई मैले निमन्त्रणा गरिनँ। र अर्को कुरा पनि सुन सती, तेरो पति शिव यो यज्ञको फल्ला त होइन, त्यो त केवल ढोङ्गी हो, ढोङ्गी। पूरा गरेर छाडेछु, जागै हाल। क्षमा होस् गुरुवर।
प्रजापति, यो के भइरहेको छ?
क्षमा।
एक आपसमा पिता पुत्रीको सम्मान।
हे स्वामी, हे भोलेनाथ,
क्षमा होस्।
मलाई त हजुरले भन्नुभएको थियो।
जुन कुरा म यो मण्डपमा चाहन थिएँ त्यही कुरा भए तसर्थ केही क्रोध भयो। क्षमा गर्नुहोस् प्रभु, र यज्ञलाई अगाडि बढाउनुहोस्।
हे भोलेनाथ, मलाई त हजुरले भन्नु नै भएको थियो, सती त्यहाँ नजाऊ, त्यहाँ तिम्रो अपमान हाम्रो अपमान हुन्छ भनेर। तर मैले हजुरको एक सुनिनँ। हजुरले त मलाई कति मायाले हे दक्षायनी, हे दक्ष पुत्री, हे दक्ष नन्दिनी भनेर सम्बोधन गर्नुहुन्थ्यो। तर यहाँ यो दुष्ट दक्षले हाम्रो अपमान गरिरहेको छ, हजुरको अपमान गरिरहेको छ स्वामी। म यो हजुरको अपमान गरेको सुन्ने, यो सुनेर यो अपवित्र भएर हजुर समक्ष कसरी उपस्थित हुने स्वामी? मलाई क्षमा गरिदिनुहोस् स्वामी, मलाई क्षमा गरिदिनुहोस्। म यो दक्षसँग सम्बन्धित शरीर लिएर हजुरको उपस्थित हुन सक्दिनँ स्वामी। म यही अग्निमा आफूलाई भस्म गर्नेछु स्वामी, मलाई माफ गरिदिनुहोस्। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
कलावती, यो के देख्दैछु?
सती, सती, छोरी सती, यो के गर्यौ सती तिमीले?
गुरुवर,
भोलेनाथ, भोलेनाथ,
गुरुवर, यो के भइरहेको छ? म यो के देख्दैछु? यसले मेरो यज्ञलाई अपूर्ण बनाउने निमित्त नाटक गरिरहेकी छे, यसले अभिनय गरेकी छे र यो अभिनयलाई हामीले वास्ता गर्नु हुँदैन।
भोलेनाथ, भोलेनाथको जय होस्। भोलेनाथ उठ्नुहोस् भोलेनाथ, अनर्थ भयो भोलेनाथ, अनर्थ भयो भोलेनाथ, अनर्थ भयो।
मुनिवर, के भयो? किन यसरी आत्तिँदै आउनु भएको छ?
भोलेनाथ,
भन्नुहोस्।
गुरुदेव, अब यो के हुन्छ?
हजुरलाई कसरी भनौँ?
म यो के देख्दैछु?
भोलेनाथ, दक्ष प्रजापतिको यज्ञमा दक्ष प्रजापतिले हजुरको घोर निन्दा गरिरहेको थियो। त्यो निन्दालाई सहन नगर्न सकेर माता सतीले आफ्नो शरीरलाई अग्निमा भस्म गर्नुभयो भोलेनाथ।
यो के भन्दैछ मुनिवर?
हो भोलेनाथ,
भन्दै
अवश्य पनि प्रभु।
यो के सुन्दैछु म?
हो भोलेनाथ,
यो कसरी सम्भव छ?
भोलेनाथ,
सबै वृत्तान्त सुनाऊ मलाई।
अवश्य पनि प्रभु। त्यो दुष्ट दक्ष प्रजापतिले हजुरको बारम्बार निन्दा मात्रै गरिरहेकोले माता सतीले त्यो निन्दा सहन गर्न नसकेर आफ्नो शरीरलाई हवन कुण्डमा त्यागिदिनुभयो प्रभु।
हो भोलेनाथ,
सतीले आफ्नो प्राण त्यागे।
हो भोलेनाथ।
हो भोलेनाथ।
यदि सतीले आफ्नो प्राण त्यागिन् भने आज दुष्ट दक्षको पनि अन्तिम समय आएको छ।
आज्ञा होस् भोलेनाथ, आज्ञा होस्।
वीरभद्र, वीरभद्र, जाऊ दक्ष प्रजापतिको यज्ञ स्थलमा गएर यज्ञको विध्वंस गरेर आऊ।
अवश्य भोलेनाथ, त्यो दुष्ट दक्षको अहिले म यज्ञ विध्वंस गरिदिने।
जाऊ, दुष्ट दक्षको नाश गरेर आऊ।
नारायण
अरे गुरुदेव,
ए दुष्ट दक्ष, तिमीहरू मेरो भोलेनाथको अपमान हुँदा दारी हल्लाई हल्लाई हाँस्ने तिमीहरूको दारी अहिले म निकालेर फालिदिन्छु। ए दक्ष,
ए दुष्ट,
तँलाई अलिकति पनि भए भएन मूर्ख। तैँले मेरो भोलेनाथको निन्दा र भोलेनाथ कुनै पनि सृष्टिमा भोलेनाथ बिनाको यज्ञ सफल हुँदैन भन्ने तँलाई अलिकति पनि अवगत भएन दुष्ट।
अरे मूर्ख, अघोरी दिगम्बर मूर्खको सङ्गतले तिमीहरू सबै ढोङ्गी सबै नै खराब भइसकेका छौ। है
बस, योभन्दा धेरै म अपमान सहन सक्दिनँ। तेरो यो तरबारले शिर अलग गरिदिएन भने मेरो मनलाई शान्त हुने छैन। दुष्ट दक्ष।
प्रजापति, भोलेनाथ बिनाको यज्ञ सम्भव छैन मूर्ख। आज तेरो यो शरीर दुई टुक्रा बनाएर शिरलाई हवन कुण्डमा हवन गरिदिनेछु।
स्वामी, स्वामी,
जाउँ भोलेनाथ, जाउँ, हुन्छ जाउँ भोलेनाथ।
जाउँ नन्दी, जाउँ भृङ्गी। भोलेनाथको जय हो, देवाधिदेव महादेवको जय हो,
भोलेनाथको जय होस्, भोलेनाथको जय होस्, भोलेनाथ,
भोलेनाथको जय होस्। मैले हजुरले आज्ञा दिए अनुसार त्यो दुष्टको शिर मैले यज्ञकुण्डमा होमिदिइसकेको छु।
त्यति मात्रै होइन प्रभु, हामीले यज्ञलाई तहस नहस गरेर यज्ञ विध्वंस पारेर आएका छौँ भोलेनाथ।
ठिक छ, किन म आफै हेर्न चाहन्छु त्यो दुष्टको अन्त्य भएको।
अवश्य भोलेनाथ,
वीरभद्र,
अवश्य भोलेनाथ।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
भोलेनाथ, यो के भयो भोलेनाथ? एकतर्फ मेरो छोरी सतीको यो योग, अर्कोतर्फ मेरो पतिको वियोग। म यो कसरी सहौँ भोलेनाथ?
माते, जसले जस्तो
सानो नानीलाई पढाउन पाउँछु, बिरामी हुँदा सधैँ उपचार गर्न पाउँछु, कोठाभाडा दिन पाउँछु। यो आवाजलाई।
आवाज कम भयो, अर्को पटक जोड ल्याउनुपर्छ।
संसारको पाप हरण हुन्छ, संसारको कल्याण हुन्छ। गङ्गामा गएर एक थोपा अमृत पोखिनाले गङ्गा अत्यन्त पावनी बनिन्, तर सिङ्गो अमृतको लोटा हाम्रो देशमा छ। त्यसले स्वर्ण नगरी देवताको स्थापना गरिन्। सज्जनवृन्द, पापले गुणमा राख्नु भएको थियो। सबैभन्दा पहिलो अवतार, सबैभन्दा पहिलो अवतार भगवान जगत जननी नवदुर्गा भवानीको अवतार हाम्रै देशमा भएको थियो। हामी जुन शास्त्रहरू अहिले गुरुहरूले हजुरहरूलाई सुनाइरहनु भएको छ, त्यो शास्त्र रचना गर्ने, यो सम्पूर्ण शास्त्र लेख्ने ती महान सन्त, तिनको जन्म पनि नेपालमै भएको थियो। पाँच पाण्डवले महाभारतको युद्ध गरे। युद्ध गर्दाको खण्डमा जब भगवान शङ्करजीको दर्शन गर्नको लागि भनेर पाण्डव आउँदो फालिदिनु भएको हाम्रो भक्तपुरमा डोलेश्वर धाममा आएर शिर खसेछ। त्यही नै केदारनाथको शिर हो। त्यस्तो पावन धाम छोडेर हामी पारीमै जान्छौँ, उतै जान्छौँ। हामीलाई बुझाइदिने पनि कोही भएन वास्तवमा भन्ने हो। सज्जनवृन्द, हाम्रा देशका हरेक तीर्थहरू पटक दर्शन गरे भन्दा पनि केवल पशुपतिनाथको दर्शनले हामीलाई मुक्ति दिलाउँछ। त्यस्तो पावन भूमिमा।